53। छाया थापा र शिशिर राणाको बिहे धुमधामसँग सम्पन्न भयो। त्यसको एक हप्ता पनि बित्दा नबित्दै सम्पा काफ्लेलाई झ्याइँ झ्याइँ बाजा बजाएर प्रसन्न सुवेदीले घरमा भित्यायो। छायाले महाराजगञ्ज त्याग्नु नपरे झैँ सम्पा पनि आफ्ना पतिको माली गाउँकै घरमा जम्न पाए। एकातिर शिशिर र प्रसन्न सिंहदरबारतिर जागिर खाँदा दिनभरि सँगै हुन्थे भने अर्कातिर श्रीमती छाया राणा र श्रीमती सम्पा सुवेदी पनि काठमाडौँ कन्यामा पढाउँदा दिउँसोभरि सँगै हुन्थे। निलिमा चाबेलबाटै किर्तिपुर धाउन थाली। कविता भने काठमाडौँ कन्या छात्रावासकी सुपरिवेक्षिका भएर काठमाडौँ कन्याकै हाताभित्र बस्न थाली। संयोग कस्तो परिदियो भने कामिनी पनि काठमाडौँ कन्या क्याम्पसमै पढाउन आइपुगे। निलिमा र देवमणि कवितालाई भेट्न बराबर काठमाडौँ कन्या छात्रावासमा आइरहने र कविता पनि कम्तीमा हप्ताको एकपल्ट चाबेल गइरहने हुँदा देवमणि र कविताको अव्यक्त प्रेमको वृक्ष पनि हलहलाएर विशाल भइरहेको थियो। यस्तो भेटघाटमा पढाइको चापाचापले गर्दा निलिमाले सधैँ दाजुको साथ दिनु सम्भव हुँदैन थियो। दाजु पनि किर्तिपुर धाउन्जेल त दुवैजना फर्कँदा सँगै कविताको कोठामा जाने गर्थे। तर देवमणिले त्रिचन्द्रमा स्थायी शिक्षकको जागिर पाएपछि यो क्रम भङ्ग भयो र धेरैजसो कवितालाई भेट्न देवमणि मात्र आउन लाग्यो। देवमणि बराल औधी मिलनसार, हँसमुख र सुन्दर युवक थियो। ऊ सधैँ नै सुट र ताईमा जमेर हिँड्ने गर्थ्यो। त्यस्ता काठमाडौँ कन्या भने गेरुवा रङले खाडी रङ्गाएर बनाएका गुन्यु चोलीको छेलाखेलाले भरिएको थियो। कहाँसम्म भने शिक्षिकाहरूले समेत केही फिक्का रङको खाडीको गुन्यु भिर्ने पर्ने चलन चलाइएको थियो। शिक्षक अथवा पुरुष कर्मचारीहरूलाई कुनै रङ तोकिएको थिएन, तर तिनले समेत खाडीका दौरा सुरुवाल लगाउनु पर्ने बाध्यता थियो। बाहिरका पुरुषलाई छिरिक्क गर्न दिँदैन थियो। त्यस क्याम्पसको हाताभित्र गेरुवा रङको खाडीमा बेरिएका नवयुवतीहरू भेडी सर फलामे फाटकभित्र भित्रैबाट ताल्चा लगाएर थुनिन्थे। अग्ला अग्ला पर्खाल र गगनचुम्बी रुखहरूले घेरिएको काठमाडौँ कन्या क्याम्पस शैक्षिक चिन्तनको उन्मुक्त स्थल नभएर व्यवस्था थोपरिएको, बाध्यता लादिएको र वैयक्तिकता निमोठिएको क्रूर कारागार थियो। एकरूपताका नाउँमा जोगिनीहरूको कठोर मठ जस्तो पारिएको त्यस हाताभित्र देवमणि जस्तो आकर्षक युवक चिटिक्क परेको सुटमा प्रवेश गर्दा शान्त पोखरीमा धुङ्गुवा हान्दा भए जस्तो खैला बैला मचिएर भुटभुटिँदै बसेका जोगिनीहरूको समूह छताछुल्ल भएर फिजारिन्थ्यो। उसै पनि कविता आफ्नो रूपले गर्दा सबै केटीकी आदर्श देवी थिए। त्यही माथि उसको पढाउने तरिका र बोली वचनबाट समस्त क्याम्पस लट्ठिएको थियो। उसैलाई भेट्न घरिघरि आउने देवमणि केटीहरूको पनि आँखाको नानी भइथ्यो। कक्षा छाडी छाडी देवमणि आएको र गएको हेर्न सयौँ ठिटीहरू प्रतीक्षामा रहन्थे। उसको एकैपल्टको दर्शन पाए पनि त्यस दिनलाई उनीहरू धन्य मान्न थालेका थिए। त्यही गरी देवमणिले कसैलाई हेरिदियो भने त त्यस केटीको भुइँमा खुट्टो हुँदैन थियो। ऊ सबैको ईर्ष्याकी पात्र हुन्थे। नेपाली समाजमा नारीहरू बस्ने टोल बेग्लै र नरहरू बस्ने टोल बेग्लै गरेर छुट्याउन सके र कुन कुन नरले कुन कुन नारीलाई कस्तो स्थितिमा कहाँ र कति बेर भेट्न मिल्छ भनी निगरानी, रेखदेख र नियन्त्रण गर्ने लिङ्गहीन प्रहरीहरूको समुचित व्यवस्था हुन सके काठमाडौँ कन्या जस्ता विशेष रूपले नारीकै लागि मात्र तोकिएका शिक्षण संस्थाहरू त्यसरी कारागारका रूपमा बडेमानका भोटे ताल्चा फाटकमा झुन्ड्याएर सञ्चालन गर्नु युक्तिसङ्गत मानिने थियो। क्याम्पस आएका बेला दिनको 24 घण्टाभित्रका 5-6 घण्टा मात्र त्यसरी थुनिने व्यवस्था गरेर र अरू समस्त समय पुरुष र महिलाहरू छ्याप्ती छ्यासमिस भएको समाजमा छोडिने स्वतन्त्रता दिएर यस्ता लिङ्गभेदी क्रियाकलापले फक्रन लागेका मस्तिष्कहरूमा विकृति ल्याइरहेको जस्तो कवितालाई बोध हुन्थ्यो। क्याम्पसैभित्र पनि शिक्षक र कर्मचारीको यथेष्ट सङ्ख्या पुरुषहरूकै राखिदिएर त अधिकारीहरूले जात्रा नै देखाइरहेका थिए। खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र छातीमा उम्लिरहेको यौन आवेगलाई गेरुवा रङले कहाँ रोक्न सक्छ र खाडी लगाउँदामा यौन नैतिकता कहाँ सप्रन सक्छ र? देवमणि दिनौँ कवितालाई भेट्न आएको कुरो प्राचार्यलाई पटक्कै मन परेको थिएन। जब उसलाई असह्य भयो कवितालाई बोलाएर उसले भने, तपाईँलाई भेट्न एकजना व्यक्ति आइरहनु हुँदो रहेछ। एक त विदेशी लुगा लगाएर क्याम्पसभित्र पस्नु हाम्रो राष्ट्रिय आदर्शको विपरीत हो र दोस्रो तपाईँ जस्ती अविवाहिता नारीले पुरुषसित हाक्काहाक्की भेटघाट गर्नु पनि छात्राहरूको चरित्रको विकासमा सघाउ नपुर्याउने कुरो हो। त्यसै हुनाले यस भेटघाटलाई तपाईँले स्थगित गर्नु पर्यो। के तपाईँको विचारमा नारीका कुनै पुरुष नातेदार हुँदैनन्? के तपाईँ मलाई आफ्ना हितैषी इष्टमित्रहरूसित पनि पुरुष भएमा भेट्न पाउँदिनस् भन्नुहुन्छ? के तपाईँ आफै नारीहरूसित मात्र बोलचाल व्यवहार र बसुत गर्नुहुन्छ? कविताले सोधी। पुरुष नातेदारको उल्लेख तपाईँले गर्नुभयो, तर तपाईँलाई भेट्न आउने व्यक्ति तपाईँका बुवा, काका वा दाजु भए जस्तो मलाई लागेन। हो, उहाँ मेरा बुवा, काका वा दाजु हुनुहुन्न, तर नारीका पुरुषसितका नाता त्यतिमै टुङ्गिँदैनन्। मलाई पनि थाहा छ कविताजी, पुरुषसितको नारीको सबैभन्दा महत्त्वपूर्ण नातो पतिको हुन्छ। त के उहाँ तपाईँको पति हुनुहुन्छ? तपाईँका पति हुनुहुन्छ भने मलाई भन्नु केही छैन, होइन भने अबदेखि तपाईँले उहाँसित भेट्न पाउनुहुन्न। कविता प्राचार्यको काठे व्यवहारबाट औधी आहत भए। मध्ययुगको कामुक सम्राटले निजी निवासमा भएभरका युवतीहरूलाई कोचारेर गुम्स्याई आफूबाहेक अरू पुरुषहरूको प्रवेश निषेध गर्दै कायम गर्ने गरेको जस्तै घोर नियन्त्रणको व्यवस्था कन्या क्याम्पसभित्र आधुनिक युगमा समेत लागू गर्न तमतयार त्यस कुप्री आइमाईप्रति उसलाई असाध्यै घृणा लाग्यो। त्यस्ता निजी रनिवासमा खसी पारिएका र जिब्रो काटिएका पुरुषहरू सेवकका रूपमा तैनात भए झैँ कविताको क्याम्पसका पुरुष कर्मचारीहरू पनि भइदिएका भए त्यो कथिनी प्राचार्य औधी मक्ख पर्दियो। यस्तो दास मनोवृत्तिले प्रशासित त्यस शिक्षण संस्थामा सहभागी हुनुपर्दा कवितालाई मरेतुल्य पनि भयो। तर आफूलाई शिष्ट रूपले संयमित पार्दै उसले भने, प्राचार्यज्यू, तपाईँ आफ्नो अधिकारदेखि बाहिरको कुरा गर्दै हुनुहुन्छ। मनुष्यले मनुष्यका रूपमा जोसुकैसित पनि भेट्न सक्छ र सभ्यताले पनि त्यसै हकको सुरक्षा गर्छ। संयोगले देवमणिजी पुरुष हुन पुग्नुभयो र महिला हुन पुगे र म महिला हुन पुगेँ, तर मौलिक रूपले त हामी मनुष्य नै हौँ। अब रह्यो कुरो उहाँ मेरा पति हुनुहुन्छ कि भन्ने, त्यसको निर्णय तपाईँ चाँडै सुन्नुहुनेछ। धन्दा नमानुस्, बिहे गर्ने भइएछ भने तपाईँले नै पहिलो निम्तो पाउनुहुनेछ। अनि कविता हुर्रिएर प्राचार्यको कोठाबाट बाहिर निस्की।